मान्छेको गल्ती चाहिँ नि योनि राखेर हो। हामीसँग योनि छ नि त, हाम्रो गल्ती चाहिँ त्यही हो कि।
9 वर्षको उमेरदेखि 13 वर्षको उमेरसम्म मेरो बाउले मलाई सेक्सुअली अब्युज गरेको थियो। उसको हात कहाँ कहाँ हुने, कहाँ कहाँ छिर्ने, उसले लाइट, फोनको लाइट, त्यतिखेर Samsung first touch screen phone आएको थियो, त्यतिखेर लाइट बालेर तल गएर हेर्ने के हुँदो रहेछ, माया गरिदिने, त्यहाँ तल के के घुसारिदिने, औँला मात्रै होइन, घरि जिब्रो, घरि के, घरि के, घरि पेन, घरि के, त्यस्तो त्यस्तो गर्थ्यो। अनि मम्मी काममा जान्थ्यो, ऊ अरूसँग अफेयर गर्न जान्थ्यो, भाडामा बस्ने आन्टीसँग अफेयर थियो, अरू त कति थियो कति, त्यो त नन स्टप। सुसाइड एटेम्प्ट गरेँ, हस्पिटलमा पनि पुगेँ म। भएको पिल जति मम्मीलाई बिरामी थियो त्यतिखेर, ब्ल्याडरको इस्युज थियो, पिसिओएसको इस्युज थियो। अब मलाई त्यति थाहा थिएन मेडिसिनहरू के के हो, कसरी हो, केही थाहा थिएन। पेन किलर्सहरू थियो, सबै जम्मा गरेँ, खाएँ। And then I ended up in the hospital. Ambulance, घरमा बस्ने अङ्कलले एम्बुलेन्स बोलाइदिन्छु, यसो यसो भएछ भनेर। अनि एम्बुलेन्समा लिएर घर गयो, हस्पिटल गयो। अनि मेरो मम्मी बस्यो मसँग राति राति, ओभरनाइट स्टे गर्न दिएन, किनकि तिनीहरूले मसँग कुरा निकाल्न थियो, के भयो कसो भयो, हस्पिटलदेखि काउन्सिलिङ गर्न थियो। सो हस्पिटल लिएर गयो। मम्मीले पनि किन हो र भन्छु, मैले भनेन, एन्सर दिनँ। रिजन के भने, बाउले मलाई रेप गर्न ट्राई गरेछ भनेर एन्सर दिने, which would have ended my mom's life त्यतिखेर। त्यतिखेर I know strong भइसिन्छ, त्यतिखेर केही भन्नुपर्ने रहेछ, त्यतिखेर जेलमा जान्थ्यो त्यो, त्यतिखेरै यस्तो दुःख हामीले केही पाउँथेन, बट त्यतिखेर मसँग हिम्मत थिएन त्यतिखेर भन्ने। अनि त्यसले मलाई एकचोटि भनेको थियो नि, म प्रेग्नेन्ट बनाइदिन्छु या प्रेग्नेन्ट कसरी हुन्छ थाहा छ भनेर। त्यो रिजनले, त्यसले डराएर मैले इम्प्लान्ट्स राखेँ, कन्ट्रासेप्टिभ। म 14 वर्षको थिएँ। अनि हो, मेरो पिरियड पेन्स पनि एकदम ब्याड थियो, तर त्यतिखेर इम्प्लान्ट खोज्न जानुपर्ने सिचुएसन त थिएन। पिरियड पेन्सको लागि बाहना बनाएर मैले इम्प्लान्ट्स राखेँ। त्यतिखेर भने पनि म नेपाल जान्छु, मेरो मम्मीलाई पनि भने म नेपाल जान्छु, बरु म नेपालमै बस्छु भने। अनि नेपाल आएँ होस्टेलमा। हाम्रो होस्टेलबाट कहिलेकाहीँ निस्किन दिने बेलामा म मेरो फुपूकोमा जानु पर्थ्यो। म सबको फोटोहरू राखिदिन्छु, अरे मलाई कसरी प्रोटेक्ट गर्नु छैन, सबको फोटोहरू राखिदिन्छु। मेरो फुपूकोमा लिएर जान्थ्यो। अनि त्यो हाम्रो आउ जाउ नै त्यो फुपूकोमा हुन्थ्यो, मेरो बाउको बहिनी। भिनाजु पनि थियो, छोराछोरी पनि थियो। भिनाजु फ्रेन्डली मसँग एकदम, साली भन्ने, माया गर्ने, अलिअलि जिस्किने, बट नथिङ इनअप्रोप्रिएट त्यतिखेरसम्म, नथिङ इनअप्रोप्रिएट। कहिले क्लोज भएन in terms of touching, no hugging. म केटा मान्छेदेखि यति डराउने नै थिएँ। क्लोज नै हुन्थ्यो। हामी मेसेज गरेर जिस्किन्थ्यौँ, भिनाजु म कहिले घर आउने भनेर, म लिन आइहाल्छु नि भन न, त्यस्तो टाइपको, just a normal adult child conversation. दुईचोटि भयो, मलाई एकचोटि धेरै याद छैन, तर एक दिन हामी ड्रिङ्क गरेर, 16-17 वर्षको केटी थिएँ, अलिअलि भिनाजु दिदीहरूले वाइन खाम भन्दाखेरि एक दुई ग्लास खाइदिने, which is normal. अनि एक दिन हामी दिदीकोमा बसेर ड्रिङ्क गरिरहेको थियौँ। अनि भिनाजुले पोर गर्छ, आफूलाई थोरै पोर गर्छ, मलाई पोर गर्छ, आफूलाई थोरै पोर गर्छ। अनि दिदी पनि त्यही भइसिन्थ्यो, अलिअलि ड्रिङ्क गर्ने, दिदीले पकाउने गरी के गर्ने गरी के गर्ने। एन्ड ड्रिङ्क गरायो गरायो, दिनभर केही खाएको थिएन। And all of a sudden I got अलिकति चाहिने भन्दा बढी ड्रङ्क। लाइक I said, म 16-17 वर्षको थिएँ I guess, या मेरो पनि फल्ट, म ड्रिङ्क गर्नु हुन्थेन त्यतिखेर हो। But they were my family, मेरो फ्यामिली थियो, मलाई माया गरेर राखेको थियो, होस्टेलबाट लिएर आउँथ्यो, आफ्नो छोरी जस्तो ट्रिट गर्थ्यो त्यतिखेर। अनि भाइ बहिनीले पनि माया गरे जस्तो लाग्थ्यो। मेबी गर्थ्यो, मेबी गर्थेन, त्यो that's none of my concerns. भेनाजुले गएर ड्रिङ्क गरायो, ठिकै छ, घरमा ड्रिङ्क गराएको थिएँ दिदीसँग। मैले दिदी म कहाँ गएर सुत्ने भने।
त्यो कुरा अहिले निकालेर के काम, त्यो बेला नै भनेको भए एटलिस्ट भनिरहेछ के उसले आफ्नो मनको कुरा पोखिरहेको छ, भनिरहेको छ। त्यो मान्छे नमरिकन उमेर पुगेर त्यो मरिसकेर भनेको भए त झन् सजाय नै पाउँदैन थियो होला। ओ my God, कहाँ सेफ हुने होला है यो अहिले यो घटनाले नि कतिजनाको त्यो पुरिसकेको घाउहरू बल्झिरहेको छ।
I hope everyone comes out and speak out for themselves. तर त्यही त हो नि फेरि हाम्रो नेपाली समाज फेरि कसैले स्वीकार्दैन, भर्जिनै चाहिन्छ सबैलाई, चोखो चाहिन्छ, चाहे त्यसमा आफ्नो गल्ती होस् नहोस् होइन। हाम्रो गल्ती त त्यही हामीसँग योनि छ नि त, पाटपूर्जा छ नि त, त्यही हो हाम्रो गल्ती। त्यो जोगाउने चक्करमा जिन्दगी नै गइसक्यो मान्छेहरूको, केटी मान्छेहरूको।
किनकि अब एउटा फ्ल्याट थियो, होस्टेलबाट आउने उनीहरूलाई त धेरै बेडरुम्सहरू चाहिन्थेन, स्पेयर बेडरुम थिएन, मेरो आफ्नै बेडरुम थिएन। भाइ बहिनी यता सुतिसकेको थियो, they were quite young, young young नै थियो, सानै थियो भाइ बहिनीहरू। अनि भाइ बहिनीहरू सुतिसकेको थियो, म कहाँ सुत्ने, बहिनीसँग गएर सुतौँ कि घरिघरि म दिदी र म उता सुत्थेँ, अनि भेनाजु गएर भाइसँग सुत्थ्यो। अनि दिदी म हजुरसँग सुत्ने कि भाइ बहिनीसँग भने, अनि दिदीले गएर जाऊ न मेरो बेडमा गएर सुत, भाइ बहिनी सुतिसक्यो, राति पनि एक पनि बजिसक्यो भने, एक दुई कति बजेको थियो, जस्ट लेट भएको थियो, भाइ बहिनी सुतिसक्ने टाइम भएको थियो। दिदीले भन्यो म एकछिनमा आउँछु, ठिकै छ। दिदी आयो पनि, मलाई याद छ। अनि त्यसपछि भेनाजु पनि आयो यता साइडमा, म बिचमा सुतेको थिएँ, दिदी यता साइडमा, भेनाजु यता साइडमा। एकछिन त केही भएन, म दिदीलाई हग गरेर सुतेँ। तर यिनै आफूले सुरुमा ड्रिङ्क गर्न सुरु गर्दाखेरि अलिकति चाहिने भन्दा ड्रङ्क भएपछि आफ्नो दिमागले थाहा भइरहेको हुन्छ के भएको छ, तर आफू मुभ गर्न सकिँदैन। मुभ गरे पनि एकदम ललाङ लुलुङ हुन्छ। I remember भिनाजुको हात वन्डर गर्न थाल्यो, म घरि माथि छुने, घरि तल छुने, घरि गालामा किस गरेको जस्तो गर्ने, घरि साली नानी भन्ने। त्यही रातमा दिदी पनि त्यहीँ थियो, साइडमा थियो। आफ्नो हस्बेन्डले आफ्नो साली, आफ्नो अलमोस्ट डटरको एजको लागि के के गरिरहेको थियो त्यहाँ। बहिनी मभन्दा धेरै यङ छैन, 4-5 इयर्स, भाइ झन् about 2-3 years younger होला मभन्दा। या भिनाजुले टच गर्न थाल्यो, वन्स अगेन उसको फिङ्गरहरू कहाँ कहाँ राख्यो, कहाँ कहाँ घुसायो। Anyway, really abused me त्यो रात, रियली ट्रोमाटाइज मी, एकदम मेमोरीमा कहिले नहट्ने गरी। मैले नाइ भन्न सकेन। Once again I was scared. पहिलाको जस्तो ट्रोमा भयो, पहिला जसरी चुप लागेर बस्थेँ त्यसरी चुप लागेर बस्न थालेँ, केही भनिनँ त्यो रात। अनि भोलि बिहान उठेँ, होइन होला, होइन होला, होइन होला भने। अनि उठ्ने बित्तिकै भिनाजुले के भन्छन्, हिजो राति याद छ के भयो? अँ याद छ भने। अनि कस्तो फिल भयो त भने, के गर्ने के गर्ने, मलाई याद छैन मैले के भने। त्यसपछि म होस्टेल गएँ, कसैलाई भनेन, होस्टेल गएँ, चुप लागेर बसेँ। म यति रोएँ, यति रोएँ। मेरो होस्टेलबाट अलमोस्ट 2 weeks, 1.5 weeks, 2 हप्ता जति म निस्केन, क्लासमा गएन। घरि ढाड दुख्यो भनेर सुत्ने, घरि पेट दुख्यो भनेर सुत्ने, घरि टाउको दुख्यो भनेर सुत्ने, प्यारासिटामल खाने, सबै गरेँ। अलमोस्ट 10 इयर्स अगाडिको कुरा हो यो। सुस्त सुस्त I came back. त्यो बिचमा मैले मेरो बाउ पढ्ने त्यतिखेर पनि रिलेसनसिप मेन्टेन गरिरहेको थियो बाउसँग। उसले नै आएर होस्टेल छोडेको, उसले नै भिजिट गर्न आउने, उसले हो हामीलाई अब फादर फिगर भने पनि जे भने पनि। अनि मेरो ड्याडीलाई फोन गरेँ एकचोटि, तुलसीराम, नाम तुलसीराम हो, ड्याडी भन्दैन, तुलसीरामलाई फोन गरेँ। यस्तो यस्तो भयो, भिनाजुले मलाई टच गर्यो, भिनाजुले मलाई असल्ट गर्यो, रेप गर्ने ट्राई गर्यो, दिदी पनि बेडमै थिए, साइडमै थिए भने। बाउले के भन्छ, फ्यामिलीभित्रको म्याटर हो बेटा, कसैलाई नभन, स्ट्रङ छौ, कसैलाई नभन, लुकाएर राख भन्यो। मेरो साथी साइडमा थियो, त्यही बेडमा रोएर बसिरहेको थियो, मेरो साथी साइडमै थियो। साथी पनि सक भयो, ल बाउले पनि त्यसो भन्यो भनेर।
तपाईहरुले पनि हेर्नुभयो होला यो भिडियो, जस्ट 3टा एपिसोड हालेको छ हैन, भर्खरै हेरिसकेँ क्या मैले पनि हैन। अनि यति गाह्रो भयो हैन, यति गाह्रो भयो, त्यो सुन्दा मात्रै हामीलाई यति गाह्रो हुन्छ एज अ छोरी मान्छे हैन, हर कुराहरू फिल हुन्छ क्या। अनि त्यो भोग्नेलाई झन् कति गाह्रो भयो होला क्या। मलाई चाहिँ हैन आफू छोरी मान्छे भएर जन्म लिनु र आफूले पनि छोरी नै जन्माउनुमा चाहिँ सबैभन्दा हैन पीडा चाहिँ यसैमा हुन्छ क्या, कसरी जोगाउने होला क्या, कसरी जोगाएर राख्ने होला। जबकि आफ्नै बाउबाट त्यस्तो हरकत हुन्छ भने हैन कसलाई चाहिँ ट्रस्ट गर्ने होला, कसरी जिन्दगीमा अगाडि बढ्ने होला, त्यो बच्चा सानो छ हैन, थाहा हुँदैन भन्ने सोच्छन् होला प्रायः जसो मान्छेहरूले हैन।
थाहा हुन्छ क्या कुन तरिकाको टच चाहिँ राम्रो हो र कुन तरिकाको टच चाहिँ अलिकति नराम्रो हो, हर मान्छेलाई थाहा हुन्छ क्या। त्यो स्टेजमा थाहा नभए पनि नि एउटा स्टेजमा पुगेपछि थाहा हुन्छ। अनि त्यो एउटा गतिविधिले त्यो बच्चा होइन जिन्दगीमा अगाडि बढ्न सक्दैन क्या। बच्चा जन्माउनु मात्रै ठुलो कुरा होइन, बच्चालाई सब थोक पुरा गरिदिनु मात्रै पनि ठुलो कुरा होइन। त्यो बच्चालाई होइन एउटा स्टेजसम्म हामीले सेफ राख्नु पनि एकदमै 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 इम्पोर्टेन्ट कुरा हो होइन। यो कुरा चाहिँ तपाईँ हामी सबैजनाले बुझ्न एकदमै जरुरत छ होइन। त्यही बच्चाको खुसीको लागि, त्यही बच्चाको खुसी किन्नको लागि हामीले उसलाई कहाँ लगेर छोड्छौँ, कसको हातमा लगेर हामीले जिम्मा लगाउँछौँ होइन, अनि उसैको लागि हामी भागदौडमा व्यस्त हुन्छौँ नि त होइन। तर त्यो बच्चा सेफ छ कि छैन होइन। अनि मेन भनेको चाहिँ होइन, आमा भइसकेपछि एज अ फ्रेन्ड होइन त्यो बच्चासँग होइन हर कुराहरू सेयर गर्न, उसको हरेक गतिविधिहरू हामीलाई उसले भन्न सक्ने पनि एउटा बोन्डिङ बनाउन पनि एकदमै आवश्यक छ होइन। मलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ। नानी सुताएर त्यो मैले फुल भिडियो हेरेँ होइन, सबै कुरा हेरेँ, कति गाह्रो भयो होला भोग्नेलाई होइन।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।